जीवनमा संकल्प शक्तिको हैन ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ क्या। किन त भन्दा हामी ससाना चिजहरूमा पनि हैन संकल्प गर्न सक्छौँ क्या। जस्तो एक दिन म हैन कुनै मोबाइलै नचलाइकन बस्न सक्छु भन्ने खालको एउटा हैन संकल्प गर्न सकिन्छ र त्यो संकल्प गरिसकेपछि हैन त्यसको निम्ति हैन त्यो जुन दिन संकल्प गरेको त्यो दिन नचलाइकन पनि बस्न सकिन्छ नि त हैन। त्यसैले हरेक कुराहरूलाई मध्यनजर गर्दै संकल्प शक्तिको बडा हैन ठुलो भूमिका हुने गर्दछ। त्यसैले अन्य कुराहरू पनि जस्तो हैन ढिलासम्म एउटा सुत्ने बानी छ भनेदेखि म भोलिबाट पक्कै पनि हैन समयमा यो समयमा उठ्नेछु भनेर त्यो सम्बन्धी संकल्प पनि गर्न सकिन्छ र त्यही अनुरूप हैन जुन भनिएको समयमा हैन उठेर हैन हरेक किसिमका कार्यहरू गर्न पनि सकिन्छ। त्यस्तै गरी हाम्रो नराम्रो ह्याबिटहरू छ भनेदेखि त्यसलाई पनि हामीले हैन यो बानी चाहिँ म आजबाट एक दिन हटाउने छु र त्यसपछि सधैँको लागि हटाउँछु भनेर संकल्प पनि गर्न सकिन्छ हैन। धेरै किसिमका कुराहरूमा हामीले सानो सानो चिजहरूमा पहिला संकल्प गर्न सकियो भनेदेखि हैन भोलि ठुलो ठुलो चिजहरूमा संकल्प गर्नको निम्ति सजिलो हुने गर्दछ र यसलाई हामीले हैन धेरै फाइदा हुन्छ जीवनमा हैन। त्यसैले आजसम्म यो किसिमको कार्य नगरिएको भए आजबाट हैन सुरु गर्नुभयो भनेदेखि पक्कै पनि भोलिका दिनहरूमा हैन अझ धेरै एडभान्टेजहरू हैन हुन जान्छ। त्यसैले